म आएँ, त्यति लामो समय छैन हामीलाई। वास्तवमा 2:30मा होइन, हामी चाहिँ त्यो चोकमा बनाएको थिएँ। यहाँ अलिक गम्भीर गम्भीर कुराहरू म आज वास्तवमा युवा साथीहरूसित तपाईँहरूसँग भेटघाट गर्नु मात्रै, खालि केवल सुख दुःखको कुरा मात्र गर्न आएको थिएँ र तपाईँहरूले अलिकति गम्भीर कुरा पनि उठाउनु भयो र केही चाहिँ बुझेको सम्झेको कुरा पनि गर्ने गरेको मैले सुने। अहिले सबभन्दा पहिलो त मैले भने नेपालमा तिनवटा कुरा, तिनवटा चारवटा कुरा छ। मुलुकमा सुशासन चाहिन्छ, मुलुकमा भ्रष्टाचार मुक्त समाज चाहिन्छ, अलिकति विकासको कुरो, अलिकति युवाको भविष्यको सुरक्षाको कुरो चाहिन्छ। यो गहन कुरो छ। यो बारेमा पछि आएको बेलामा म कुरा गर्छु। यहाँ बेरोजगारीका कुराहरू सब सुने, यो त मलाई थाहा थियो 20 सालदेखि अहिलेसम्म नभए। यो मात्र होइन कि यो सारा धेरै बस्तीहरू, यो यहाँ मात्र होइन, यो बस्ती मात्र होइन, मलाई लाग्छ तुलसीपुर नगरपालिकाको 33%, 33% बस्ती यस्तै छ। यो ठुलो कुरो, ठुलो चाहिँ आयोग यो बनाएको छैन, आधा आधा मुद्दा हाल्ने, यो हाल्ने, तपाईँहरूलाई चाहिँ बस्ने खालि के भने त्यो बेचबिखन गर्ने कुरो मिलेन, अरू तपाईँहरूले पाउनुहुन्छ, त्यसमा ढुक्क बस्नु। त्यो ठुलो चाहिँ यो अदालती कुरो छ, कानुनी कुरो छ। अस्ति एउटा कानुन बन्दै थियो, त्यो कानुन कस्तो थियो भनेपछि खराब पनि हुनसक्ने, राम्रो पनि हुनसक्ने कानुन थियो कि त्यो भूमि सुरक्षा कानुन। त्यो भूमि सुरक्षा कानुन बनाए यो तपाईँहरूको आफ्नो नाउँमा आउन सक्थ्यो, तर त्यो कानुनलाई टेकेर सरकारले फेरि अरू बदमासी गर्छ कि भनेर बुझ्नु भएन। त्यो कानुनले गर्दाखेरि कानुन अहिले बनाएको छैन। त्यस कारण चाहिँ जो आए पनि, म आए पनि त्यहाँ तुरुन्त मैले गर्न सक्ने कुरो छैन, किनभने कानुन बन्नु पऱ्यो पहिला। कानुन नबनाएर के बन्दैन, जो कोही आए पनि। तर तपाईँहरूको सुरक्षाको लागि तपाईँहरूले भने मेरो सान्निध्यता त यो तपाईँहरूसित है यति ठुलो छ, त्यो धेरै कुरो छ। अहिले मलाई वास्तवमा समय नभएर हो, मैले देखिरहेको छु युवा साथीहरूलाई। म संसद भएको हैसियतले मैले एउटा चाहिँ ठुलो गल्ती गरेर कहिले फिल हुन्छ भनेपछि एउटा गल्ती तपाईँहरूलाई थाहा छैन, यो मान्यले चाहिँ यो अति पछडा वर्ग अथवा गन्धर्व जातिहरूको घर सर बनाउने थियो नि, त्यो जिम्मेवारी मलाई दिँदै थिए। तिन चारवटा मान्यलाई भन्थ्यो, मलाई दिन्थ्यो, म सिनियर भए हुनाले म मन्त्री भइसकेको छु, अर्कोलाई चाहिँ दिने भनेर मैले भने। त्यो बेला मैले लिएको भए तपाईँको यहाँको चाहिँ घर चाहिँ कुन स्टाइलले बनाउने, कुन जाने हैसियत हुने, मैले गल्ती गरेको छु है। त्यो मलाई दिमागमै भएन, मैले अर्कोलाई जिम्मेवारी दिएँ, त्यो भएको छ। अहिले मैले धेरै कुरा तपाईँहरूसित गर्न सकिनँ। कुनै दिन चाहिँ नि एउटा कस्तो गर्नु पऱ्यो भने चाहिँ मैले गर्छु, एउटा चाहिँ डेको चाहिँ डे टाइममा अलिकति टाइम लिएर तपाईँहरूसित बसेर।